च्याप्टर 57 को छङ्बुमा छ 고용허가제 है, रोजगार अनुमति प्रणाली भनेर भन्छ है। 고용허가제 इम्प्लोइमेन्ट पर्मिट सिस्टम भन्छ नि, इपिएस जुन हाम्रो छ त्यसको बारेमा चाहिँ यो छङ्बुमा व्याख्या गरेको छ। र अब कति पनि ढिला नगरी व्याख्यातर्फै लागौँ। र यहाँ भनेको छ 고용허가제란 रोजगार अनुमति प्रणाली अर्थात् इपिएस भन्नाले 인력을 구하지 못한 मजदुर खोज्न नसकेका 한국 기업이 कोरियाका कम्पनीले 일정한 निश्चित 요건을 शर्तलाई 가진 भनेको तयार गरिएको 외국인 근로자를 विदेशी श्रमिकलाई 합법적으로 कानुनी रूपमा 고용할 수 있도록 रोजगार दिन सक्ने गरी है, दोरोक भनेको छ नि दोरोक ने गरी 허가해주는 भनेको अनुमति दिने 제도를 प्रणालीलाई 말합니다 भनिन्छ भनेर भन्यो। त्यस्तै 2004년 भनेको सन् 2004को 8월부터 भनेको छ नि, 8월 भनेको 8 महिनाबाट, 월부터 भनेको है महिनाबाट चाहिँ 시행하고 लागू भइरहेको इसुम्य छ भने 한국의 कोरियाको 고용노동부와 कोरियाको श्रम तथा रोजगार मन्त्रालय र 한국산업인력공단이 HRD कोरियाले 담당하고 있습니다 जिम्मा लिइरहेको छ भनेर भन्यो है। अब यसलाई म सर यसो बुझाउँछु। अब यहाँ के भयो, रोजगार अनुमति प्रणालीको बारेमा भन्यो। सुरुमा रोजगार अनुमति प्रणाली भनेको के रहेछ त भन्दाखेरि अब कोरियामा चाहिँ आफ्नो देशभित्र मजदुर नपाइएको अवस्थामा चाहिँ अब त्यहाँ कोरियाका कम्पनीहरूले चाहिँ विभिन्न शर्तहरूलाई चाहिँ त्यो मान्छु है म भनेर त्यो तयार गरिएको शर्तलाई चाहिँ मानेर विदेशी श्रमिकलाई कानुनी रूपमा के अब इलिगल होइन लिगल रूपमै रोजगार दिन सक्ने गरी अनुमति दिने प्रणालीलाई चाहिँ रोजगार अनुमति प्रणाली भनिन्छ। र यो चाहिँ सन् 2004को अगस्त महिनाबाट चाहिँ लागू भएको रहेछ। र यसको नियन्त्रण कसले गर्छ भन्दाखेरि कोरियाको श्रम तथा रोजगार मन्त्रालय र मानव संसाधन विकास भन्ने छ नि HRD, त्यसले चाहिँ जिम्मा लिएको हुन्छ भनेर भन्यो। र पहिलो प्याराग्राफमा खासै त्यस्तो केही छैन, यही नै हो, मिनिङहरू याद गर्नुहोस्। त्यस्तै दोस्रो प्याराग्राफमा 외국인 근로자는 विदेशी श्रमिकहरूले 최초 भनेको छ, यो मिनिङ याद गर्नुहोस् त, 최초 भनेको सुरुमा है। 외국인 근로자는 최초 विदेशी श्रमिकले सुरुमा 입국 후 भनेको, 입국 भनेको यो भन्न खोजेको कोरिया प्रवेशको कुरा भनेको छ है, 한국 입국 अथवा 입국 भन्न सक्छौँ। 입국 후 कोरिया प्रवेश गरिसके पछाडि 3년간 일을 할 수 있는데 प्रवेश गरिसके पछाडि 3 वर्षको अवधि काम गर्न सक्ने भएकाले है, पहिला के रहेछ 3 वर्ष काम गर्न सक्ने भएकाले 취업 기간이 रोजगार अवधि 끝난 후에 सकिए पछाडि 고용주가 भनेको रोजगारदाताले 재고용을 भनेको पुनः रोजगारीको लागि 원하면 चाह्यो भने 1년 10개월 1 वर्ष 10 महिना है, 10 महिनाको 동안 भनेको छ अवधि चाहिँ 더 일할 수 있습니다 अझै काम गर्न सकिन्छ। 그 후에도 त्यस पछाडि पनि 재입국 भनेको पुनः कोरिया प्रवेशको 특례 고용 허가를 भनेको विशेष है, यो के अरे 특례 भनेको चाहिँ यो विशेष भनेको है, मिनिङ याद गर्नुहोस्। विशेष रोजगारीको अनुमति चाहिँ 받게 되면 भनेको पाउने भयो भने 다시 फेरि 4년 10개월까지 भनेको फेरि त्यो अनुमति पायो भने चाहिँ 4 वर्ष 10 महिनासम्म 더 일할 수 있어 अझै काम गर्न सकिने भएर 최장 भनेको चाहिँ अधिकतम भन्न खोजेको अथवा सकेसम्म अधिकतम 9년 8개월 동안 भनेको अधिकतम कति रहेछ, यहाँ 9 छुटेछ, 9 वर्ष 8 महिनाको अवधि है, 동안 अवधि 한국에서 कोरियामा चाहिँ 일하는 것이 काम गर्ने कुरा 가능합니다 सम्भव हुन्छ भने। अब सर चाहिँ हेर्नुभयो, यहाँ भएको मिनिङहरू हेर्नुहोस् र यसलाई म अब भन्छु है। अब विदेशी श्रमिक सुरुमा कोरिया प्रवेश गरिसके पछाडि 3 वर्षको अवधि काम गर्न सक्ने भएकाले रोजगार अवधि सकिए पछाडि रोजगारदाताले पुनः रोजगारीको लागि चाह्यो भने 1 वर्ष 10 महिना अवधि अझै काम गर्न सकिन्छ। त्यस पछाडि पनि पुनः कोरिया प्रवेशको विशेष रोजगारीको अनुमति पाउने भयो भने फेरि 4 वर्ष 10 महिनासम्म अझै काम गर्न सकिने भयो है। र अधिकतम चाहिँ सबै गरेर कति भयो, 9 वर्ष 8 महिनाको अवधि चाहिँ कोरियामा काम गर्न सकिन्छ भनेर भने है। अब यसलाई म यसो बुझाउने कोसिस गर्छु।
अब एउटा श्रमिकले चाहिँ नेपालमा इपिएस पास गरेर कोरिया प्रवेश गरिसके पछाडि त्यसको चाहिँ सुरुको अवधि भनेको त तपाईँको 3 वर्षको अवधि हुन्छ के। त्यो जुन तपाईँको लेबर कन्ट्र्याक्ट हुन्छ त्यो अनुसार हेर्दा पनि 3 वर्ष हुन्छ। अनि 3 वर्ष काम गरिसके पछाडि अब त्यो काम फेरि चाह्यो भने चाहिँ है, त्यो रोजगारदाताले पुनः चाह्यो भने उसलाई चाहिँ त्यो 1 वर्ष 10 महिना चाहिँ पछि थपेर लगभग हामीले 5 महिना भन्छौँ, त्यो भनेको 4 वर्ष 10 महिना हो, त्यो चाहिँ थपिदिन सक्छ है। अनि त्यसले आफ्नो त्यो कोटा पुरा गरिसक्यो र नेपाल फर्क्यो होइन, अब इलिगल बसेन, नियमअनुसार नेपाल फर्क्यो भने फेरि त्यो रोजगारदाताले चाहिँ उसलाई कोरिया भित्राउन चाह्यो भने चाहिँ त्यो अनुमति है, के अरे कोरिया प्रवेशको विशेष रोजगारीको अनुमति पायो भने चाहिँ फेरि उसलाई कमिटेडको रूपमा चाहिँ 4 वर्ष 10 महिनासम्म अझै काम गर्न मिल्ने गरी कोरिया भित्राउन सक्ने भयो। र टोटल गर्दा कति भयो, अधिकतम भनेको 9 वर्ष 8 महिनाको अवधि चाहिँ कोरियामा काम गर्ने कुरा सम्भव हुन्छ भने यो भनेको चाहिँ E9 visa है, हामी जुन वर्किङ भिजामा जान्छौँ त्यसको कुरा गर्दैछ। मिनिङहरू यसमा पनि खासै गाह्रो छैन, राम्रोसँग हेर्नुहोस्। त्यस्तै तेस्रो प्याराग्राफमा छ वेगुगिन खुल्लो छानुन, विदेशी श्रमिकले चाहिँ फ्योजुन खुल्लो ख्याक सय भनेको स्तरीय श्रम सम्झौता पत्रमा एतारा भनेको छ अनुसार खुल्लो ख्यागुल श्रम सम्झौतामा चाहिँ छेगेल हाम्य हस्ताक्षर गर्छ भने खाक्चोङ विभिन्न फोमे खाइ फानुन बिमामा दर्ता गर्ने गसी कुरा चाहिँ उइमु ह्वादय इस्स अनिवार्य भएर इमगुम छेबुरिना भनेको तलम नदिने अथवा साङे दुङ्गे दुर्घटना अथवा चोटपटक आदिको फिहेरो बुथ नोक्सानबाट फो फादुल्सु इसुम्निदा सुरक्षा पाउन सकिन्छ। तोहान साथै अथवा फेरि खुल्लो खिजुनबब श्रम स्तरीय कानुन दुङ आदि हाङ्गुगे भनेको कोरियाको खुङ्ने बबेस भनेको कोरियाको स्वदेशी कानुन आफ्नो देशभित्रको कानुनबाट छङहान तोकिएको खिजोन जगिन आधारभूत ख्वल्लिरुल भनेको चाहिँ हक अधिकारलाई हाङ्गुगिन ग्वा थोङदुङ हागे है कोरियनसँग समानता है, थोङदुङ हादा भनेको समानता हुनुहुन्छ, थोङदुङ हागे समानता गरी चाहिँ फोजाङ फात्सुम निदा ग्यारेन्टी दिइन्छ अथवा यो यसको चाहिँ ग्यारेन्टी पाइन्छ भनेर चाहिँ भन्न खोजेँ। यसमा पनि खासै छैन। विदेशी श्रमिकले चाहिँ स्तरीय श्रम सम्झौता अनुसार श्रम सम्झौतामा हस्ताक्षर गर्छ जाने बेलामा, अनि विभिन्न बिमामा दर्ता गर्ने कुरा चाहिँ अनिवार्य भएर त्यहाँ विभिन्न प्रकारका बिमा गर्नुपर्ने हुन्छ। अब त्यो बिमाहरू चाहिँ अनिवार्य भएर तलब यदि दिएन अनि दुर्घटना चोटपटक लाग्यो भने त्यसको नोक्सानबाट चाहिँ सुरक्षा पाउनको लागि, क्षतिको पूर्ति पाउनको लागि चाहिँ सजिलो हुन्छ भन्ने कुरा छ। र फेरि श्रम स्तरीय कानुन आदि कोरियाको स्वदेशी कानुनबाट तोकिएको आधारभूत हक अधिकारलाई कोरियनसँग समानता गरी ग्यारेन्टी दिइन्छ भन्यो कि अब बेसिक तलबको कुरा होला, हरेक कुरालाई चाहिँ त्यहाँ चाहिँ कोरियनसँग समानता गरी ग्यारेन्टी दिइन्छ भनेर यो प्याराग्राफले व्याख्या गर्यो। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ छुयब खिगान रोजगार अनुमति छुङ भनेको मध्ये छङदानहान उपयुक्त सायुरो कारणद्वारा खुल्लो ख्यागुल श्रम सम्झौतालाई हेजिदाङ हातगना, हेजिदाङ हादा भनेको बदर हुनु है, हेजिदाङ हातगना भनेको बदर हुने अथवा साबजाङे हिउअप कार्यस्थलको अस्थायी बन्द, केही समयको लागि हुने बन्दलाई के भन्छ हिउअप है। त्यस्तै फेअपदुङ भनेको स्थायी बन्द आदि छङसाङ जगिन साधारण खुल्लो ख्वानगेरुल साधारण कामको सम्बन्ध छिसो खागी लगातार गर्न खोल्लानहान ख्याङ्गुएनुन गाह्रो भएको अवस्थामा चाहिँ साबजाङ भनेको कार्यस्थल फ्यनग्यङ दो खानुङ हाम्निदा परिवर्तन पनि सम्भव छ। थामान भनेको तथापि अथवा तर, खाछुन अप्चोङक्वा भनेको उस्तै क्याटेगोरी र खाछुन छियक्ने समान उस्तै क्षेत्रभित्र मात्रै के रहेछ फ्यनग्याङ हाल्सो यसुम्निदा परिवर्तन गर्न सकिन्छ। छोइछो भनेको सुरुमा मिनिङ याद गर्नुहोस्, छोइछो। सामन्यन गानुन भनेको सुरुको 3 वर्षको अवधिमा चाहिँ सामहोइ 3 पटक। त्यस्तै छे खोयोङ खिगान छुङे भनेको पुनः रोजगारी है, पूर्ण होइन, पुनः रोजगारीको अवधिको मध्येमा चाहिँ छुङे मध्येमा चाहिँ के रहेछ यी होइए भनेको 2 पटक साबजाङ फ्यानग्याङी खानुङ हाना 2 पटक चाहिँ कम्पनी परिवर्तन सम्भव भएकाले है, सम्भव भएकाले फान्दुसी अनिवार्य रूपमा खुल्लो ख्याक छोङ्न्योहु भनेको खुल्लो ख्याक भनेको श्रम सम्झौता भयो अनि सकिएपछि भनेको है छोङ्नोहु भनेको सकिए पछाडि इलगेवल इने भनेको 1 महिनाभित्रमा ख्वानहाल सम्बन्धित खोयोङ फोक्जी फुल्लसु सेन्थए भनेको यो खोयोङ फोक्जी फुल्लसु सेन्थ भनेको श्रम कल्याणकारी केन्द्र, मिनिङ याद गर्नुहोस्। त्यो केन्द्रमा चाहिँ साबजाङ फ्यानगङ कम्पनी परिवर्तनको सिन्छङुल हेया हाम्निदा निवेदन गर्नै पर्छ। खुरिगो साथै साबजाङ फ्यानगङ कम्पनी परिवर्तनको सिन्छङुल हागो निवेदन गरेर सामगेवल इने 3 महिनाभित्रमा फम्मुबु भनेको न्याय मन्त्रालय, छुरिबगुक अध्यागमन र ओइगुकिन सामुसो भनेको विदेशी कार्यालय है, ओइगुकिन सामुसो रोबुथ विदेशी कार्यालयदेखि छुरिबगुक ख्वाल्ली बब अध्यागमनको कानुन ए तारा पछ्याइएको खुन्मु छ भनेको कम्पनी है, खुन्मुजी खुन्मु छ भनेको कम्पनी चाहिँ फेनगेङ हगारुल परिवर्तनको अनुमति फादाया हान्दानुन अनुमति चाहिँ प्राप्त गर्नै पर्छ भन्ने छम्दो बुँदा पनि इजसनुन आन्दोमिदा बिर्सियो भने हुँदैन भनेर भने है। अब तपाईँले कति बुझ्नुभयो बुझ्नु भएन, म एकचोटि सर र तपाईँलाई बुझाउने कोसिस गर्छु। यहाँ ठुलो बनाएर देखाउँछु, हेर्नुहोस्। पहिला पढ्छु है। रोजगार अनुमति मध्ये उपयुक्त कारणद्वारा श्रम सम्झौतालाई बदर हुने अथवा कार्यस्थलको अस्थायी बन्द, स्थायी बन्द आदि साधारण कामको सम्बन्ध लगातार गर्न गाह्रो भएको अवस्थामा कार्यस्थल परिवर्तन सम्भव छ, तर उस्तै उस्तै क्याटेगोरी र उस्तै क्षेत्रभित्र मात्रै परिवर्तन गर्न सकिन्छ। सुरुमा 3 वर्षको अवधिमा 3 पटक र अब यो पूर्ण होइन है, पुनः फेरि रोजगारी भन्न खोजेँ, पुनः रोजगारीको अवधिको मध्येमा चाहिँ 2 पटक कम्पनी परिवर्तन गर्न सम्भव भएकाले अनिवार्य रूपमा श्रम सम्झौता सकिएपछि 1 महिनाभित्रमा सम्बन्धित श्रम कल्याणकारी केन्द्रमा कम्पनी परिवर्तनको निवेदन गर्नै पर्छ। साथै कम्पनी परिवर्तनको निवेदन गरेर 3 महिनाभित्रमा न्याय मन्त्रालय अध्यागमन विदेशी कार्यालयदेखि अध्यागमनको कानुन पछ्याएको कम्पनी परिवर्तनको अनुमति प्राप्त गर्नै पर्छ भन्ने बुँदा बिर्सनु हुँदैन भने है। अब म यसलाई सर तपाईँहरूलाई बुझ्ने भाषामा भन्छु। अब तपाईँ चाहिँ कोरियामा गएर काम गर्दै हुनुहुन्छ है, काम गर्दै हुनुहुन्छ भने यो काम छोड्न पर्ने परिस्थितिहरू विभिन्न कारणले आउन सक्छ के होइन। अब तपाईँले त्यो कम्पनीमा कामै गर्न नसक्ने अवस्था आएको खण्डमा त्यो तपाईँले काम गर्न नसक्ने त एक ठाउँमा भयो, त्यो बाहेक पनि स्वतः के कम्पनी परिवर्तन गर्नुपर्ने अवस्था भनेको कम्पनी अथवा कार्यस्थलको अस्थायी बन्द भनेको त्यो यो मिनिङ पनि याद गर्नुहोस् त। यहाँ फेअप भनेको ए सरी युअप भनेको चाहिँ केही समयको लागि बन्द, आर्थिक कारणले होला, अब केही कामदारको अभाव, रोग प्रकोपहरूले गर्दा बन्द भएको छ भने हिउअप हुन्छ। अनि त्यो बाहेक तपाईँको फेअप भनेको चाहिँ अब खुल्नै नसक्ने गरी के दर्ता गरेकै कम्पनी बन्द भयो भने त्यसलाई स्थायी रूपको बन्द भनिन्छ है। र मैले भन्दै थिएँ आफ्नो कारण बाहेक अब कार्यालयको अस्थायी बन्द, स्थायी बन्द आदि विभिन्न कारणहरूले चाहिँ कार्यालय परिवर्तन गर्न सकिन्छ होइन। आफूले काम गरिरहेको कार्यस्थल परिवर्तन गर्न सकिन्छ, त्यो बाहेक आफूलाई काम मन नपर्दा पनि गर्न सकिन्छ। तर परिवर्तन कस्तोमा सम्भव छ भने तपाईँ म्यानुफ्याक्चर सेक्टरमा हुनुहुन्छ भने त्यही सेक्टरमा मात्रै तपाईँले आफ्नो काम कम्पनी खोजेर परिवर्तन गर्न सक्नुहुन्छ। र क्षेत्र पनि एक दुईवटा क्षेत्र छ, त्यो बाहेक चाहिँ अहिले पनि त्यही क्षेत्रमै भित्र मात्रै परिवर्तन गर्नुपर्ने भन्ने छ। अब ठाउँ पनि त्यही क्षेत्र हुनु पऱ्यो, कुनै महानगर कुनै अब प्रदेश जस्तै छ भने त्यही भित्र मात्रै। र क्या एग्रीमा गएकोले मेनुमा चेन्ज गर्न मिलेन, मेनुकोले एग्रीमा चेन्ज गर्न मिलेन क्या, जुनमा गएको त्यही गर्नु पऱ्यो है। र त्यो परिवर्तन गर्ने कुरा पनि अब अगाडि पनि भन्यो हामीले, हामी कोरिया गएको 3 वर्षसम्म हो हाम्रो चाहिँ श्रम सम्झौता हुने पहिला होइन, 3 वर्ष हो। त्यस पछाडि अब छेछोयब भन्छ पुनर्रोजगारको लागि 1 वर्ष समथिङ कति महिना छ है, मैले पनि झुक्केँ, त्यो महिना चाहिँ थप्न मिल्छ। त्यो सुरुको 3 वर्षमा चाहिँ 3 पटक कम्पनी परिवर्तन गर्न पाइयो होइन। र पुनर्रोजगारीको अवधिमा चाहिँ 2 पटक गरेर हामी एकचोटि त्यो 4 वर्ष 10 महिना गएर कोरिया बस्ने बेलामा चाहिँ हामीहरूले 5 पटक कम्पनी परिवर्तन गर्न सक्छौँ। र त्यो चाहिँ हाम्रो अब श्रम सम्झौता सकिएको 1 महिनाभित्रमा चाहिँ यो श्रम कल्याणकारी केन्द्र भनेको हुन्छ, त्यसमा चाहिँ हामीले निवेदन गर्नु नै पर्छ। श्रम सम्झौता सकियो भने, नत्र चाहिँ इलिगल भइन्छ त्यो टाइममा गरिएन भने। साथै कम्पनी परिवर्तनको निवेदन गरेर 3 महिनाभित्रमा है, यो भनेको हजुरहरूले सुन्नुहुन्छ नि, कम्पनी चेन्ज गरेर 2 महिना 3 महिना भन्छ, त्यो 3 महिना बस्नुपर्छ भनेको के हो भने तपाईँले चाहिँ निवेदन गर्नुहुन्छ श्रम कल्याणकारी केन्द्रमा होइन। त्यो निवेदन गरिसके पछाडि चाहिँ तपाईँहरूले राखेको त्यो बायोडाटा तपाईँको हुन्छ नि, त्यो हेरेर चाहिँ त्यहाँबाट यस्तो यस्तो काम छ भनेर तपाईँले हाल्नु भएको हुन्छ। तपाईँले त्यो 3 महिनाभित्र म्यासेज आउँछ के यस्तो काम छ भनेर तपाईँ कम्पनी भिजिट गर्नुहुन्छ र त्यहाँ जानुहुन्छ। त्यो भएर 3 महिना कटाउनु भएन कि, 3 महिनासम्म नि तपाईँको म्यासेज नआउने अनि अर्को कम्पनीमा जोइन हुनु भएन भने चाहिँ तपाईँ इलिगल भएर लुक्नुपर्ने हुन्छ अथवा नेपाल फर्किनुपर्ने हुन्छ भनेर चाहिँ यसले भन्न खोजेको। त्यो बिर्सनै हुँदैन है, त्यो बुँदा 3 महिना कट्नु हुँदैन भनेर भन्न खोजेको हो।
र यो आजको लागि यो छङ्बोलाई यति नै गरौँ। र यदि यस्तै अन्य छङ्बो मुनबा टपिक वाइज मिनिङ, त्यस्तै अहुई अनि ग्रामरहरूको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र थप के भन्छु भने भोलिबाट चाहिँ मैले यो नयाँ बुकको टपिक वाइज अहुईहरू लिएर आउँदैछु र त्यो अहुईहरू हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।